प्रस्तुत छ 2077 साल आषाढ महिनाको 18 गते बिहिबारको दैनिक राशिफल। ॐ देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि हजुरहरू समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला र राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ र हाम्रा प्रस्तुतिहरू पनि मन पर्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर अवश्य पनि हजुरहरूले सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल आषाढ महिनाको 18 गते बिहिबार, तदनुसार इसावी सन् 2020 जुलाई महिनाको 2 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल दिल्ला अथवा द्वादशी तिथि आज अपराह्नको 2:41 त्यस पछाडि त्रयोदशी अनुराधा नक्षत्र आज मध्यरात्रिपछि 1:23, त्यस पछाडि ज्येष्ठा। साध्य योग आज पूर्वाह्नको 9:07, त्यस पछाडि शुभ योग सुरुमा बालवकरण आज अपराह्नको 2:41, त्यस पछाडि कौलवकरण मध्यरात्रिको 1:42 अन्तिममा तैतिलकरण। वृश्चिक राशिमा चन्द्रमा, सूर्य मिथुन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:14 र सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत पर्वहरूमा आज प्रदोष व्रत, तुलसी पिए, खेलकुद, पत्रकार दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:52 देखि दिउँसोको 3:36 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:14 देखि बिहानको 6:58 रहनेछ। रोग उद्वेग बेला बिहानको 6:58 देखि बिहानको 10:25 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी, शुभ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु नै छ भने दोष शान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:25 देखि दिउँसोको 1:52 अभिजित मुहूर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:36 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि इमर्जेन्सी कतै निस्कनु छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रा प्रस्तुति हेर्दै गर्दा मन परे धेरैभन्दा धेरै सेयर र लाइक पनि गर्नु नछुटाउनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा सूर्य, बुध र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जनहरूका लागि आजको समय, आजको दिन कस्तो रहला त भन्दा आजको दिनमा अन्य दिनभन्दा अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि काम बिग्रने भयले आफूलाई सताउन सक्ने सम्भावना रहेको छ भने कुनै पनि कार्यहरूमा चाहिँ ज्यादा मेहनत गर्नुपर्ने समय र न्यून पारिश्रमिकमा चाहिँ चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको समय तपाईहरूका लागि त्यति अनुकूल भइरहेको अवस्था छैन। तर तपाईहरू कृषिजन्य पेसा, व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कृषक हुनुहुन्छ, काम गरिराख्नु भएको छ, तपाईहरूका लागि अलिकति केही राम्रो हुन सक्ने सम्भावना चाहिँ हो। तर सामान्य चोट पटकको भय रहन सक्ने सम्भावना पनि रहेको छ। थोरै खानपानमा चाहिँ सतर्क रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि त्यस्तो खराबपूर्ण समय चाहिँ होइन। आफ्नो काम धन्दा आदिमा लागि परिराख्नु भएको छ भने सधैँको जस्तै आफू लागि त गर्न सकिएला, तर अलिकति ज्यादा शरीर शिथिल भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफूले बोलेका कुराहरूको चाहिँ गलत अर्थ अरूले लगाइदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्ना कमी कमजोरीहरूले आफैलाई चिन्ता बढाउन सक्ने सम्भावनाहरू रहेको छ। आहार विहारमा सचेत नरहे स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। आज घर परिवारका सदस्यहरूको पनि स्वास्थ्य चिन्ताले सताउन सक्ने सम्भावना रहन्छ भने आज सामाजिक उत्तरदायित्व वहन गर्दै गर्दाखेरि पनि आफूमा विभिन्न असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आजको दिनमा कुनै पनि नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। कसैलाई पनि ठूलो धनराशि दिँदै हुनुहुन्छ भने आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू एक प्रकारले ज्यादा रहन्छ भने आज विशेषतः कुनै पनि कार्यहरू चाहिँ सिद्ध हुन आँटेका पनि बिग्रन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति दिक्क लाग्दो समय तपाईहरुले महसुस गर्नुहुनेछ भने मनमा निराशा र वैराग्यका भावनाहरू चाहिँ मडारिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज इमर्जेन्सी कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि निकै सचेत रहनुपर्ने समय रहेको छ। आज आफूले चाहिँ विभिन्न विघ्न बाधा र चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गोपनीयतामा चाहिँ अलिकति ज्यादा आफू सचेत रहनुपर्ने समय पनि रहेको छ, यानि कि आफूभित्र रहेका कुनै पनि गोपनीय कुराहरू चाहिँ बाहिर फुत्कनाले आफूलाई घाटा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि सामान्य राम्रो हुन सक्छ। नत्र अलिकति पठन पाठनका क्षेत्रमा पनि केही बाधा व्यवधानहरूको महसुस गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि राम्रो समय छैन। प्रेमी प्रेमिकाले सामान्य अलिकति निराशापनहरू चाहिँ झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफू निराश हुनुपर्ने अवस्थाहरू आउन सक्छ अनि आज दाम्पत्य सुखमा समेत कमी हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता शङ्कर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 20% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले पहिलेदेखि साझेदारी रूपमा कुनै पनि पेसा व्यवसाय गर्दै आइराख्नु भएको छ भने आज साझेदारसँग तपाईहरूको विचार मिल्न सक्ने सम्भावना रहन्छ र केही न केही फाइदा उठाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अथवा साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि कार्यहरू गर्न चाहँदै हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्ने सम्भावना पनि रहन्छ। एक अर्का बीचमा तपाईहरूको विचारहरू मिल्नेछ टिमभित्र र विशेष तपाईलाई खुसी महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईले राखेका कुराहरू आज अकाट्य हुन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा विशेषतः महिला अथवा विपरीत लिङ्गी आदिबाट चाहिँ तपाईहरूले साथ र सहयोग लिन चाहनुहुन्छ भने आज भरपूर साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ भने महिला तथा विपरीत लिङ्गीहरूसँग केही मतभेद बढेको थियो र त्यसलाई तपाईहरूले सुल्झाउन चाहनुहुन्छ, सम्बन्ध सुधार गर्न चाहनुहुन्छ भने आज तपाईहरूको प्रयास सफल हुन सक्ने सम्भावना पनि रहेको छ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिका लागि अलिकति ज्यादा आफू उत्सुक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर सवारी साधन आदिको प्रयोग गर्दा अलिकति ख्याल गरेको राम्रो हुन्छ। खानपानलाई सुधार गरेर अगाडि बढ्नुभयो भने स्वास्थ्य स्थिति आज तपाईहरूको एकदमै राम्रो रहन सक्ने सम्भावना रहेको छ। फजुल खर्चबाट बच्न सक्ने दिन हो। विशेष भने आज घर परिवारका सदस्यहरूसँग पनि तपाईको चाहिँ व्यवहार राम्रो रहन सक्ने सम्भावना रहन्छ। सबैलाई चाहिँ समान तरिकाले तपाईहरूले हेर्न सक्नुहुनेछ भने गृहिणी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्ने दिन चाहिँ आज रहेको छ। सन्तान सुख मिल्न सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि विशेष तपाईहरूको दिमागी शक्ति बढ्न सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। आज तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदार आदिले पनि यही टिप्सलाई चाहिँ फलो गरेर अगाडि बढ्नुहोला, तपाईहरूका लागि अवश्य पनि राम्रो हुनेछ। तपाईहरू चाहिँ विशेष कहीँ आज इमर्जेन्सी यात्राका लागि निस्कँदै हुनुहुन्छ भने अलिकति थोरै शुभ समयको विचार गरेर निस्कनुहोला, तपाईहरूका लागि पनि नराम्रो हुँदैन। र तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि एकदमै राम्रो समय पनि मान्न सकिन्छ। तोकिएको समयमा आफ्ना कामहरू पुरा हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ भने आज शारीरिक शिथिलता पनि केही कमी हुन सक्ने सम्भावनाहरू रहेको छ। यसरी हेर्दाखेरि आज माया प्रेममा चाहिँ बाँधिने व्यक्तिहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा पनि केही सामान्य वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज वाणीलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, थोरै बोलेर अगाडि बढ्ने प्रयास तपाईहरुले गर्नुहुनेछ। यसरी तपाईहरु अगाडि बढ्नुभयो भने अवश्य पनि आजको दिन तपाईहरुका लागि एकदमै राम्रो पनि बन्नेछ। शुभ अङ्क 7 अङ्क रहनेछ, शुभ रङ सुन्तले रङ रहनेछ, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ, सहयोगी राशि कन्या राशि रहनेछ, इष्ट देवता उमा भगवती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमायै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा परिस्थितिसँग सामान्य सम्झौता गर्नुपर्ने दिन चाहिँ हो, तर पनि आफूले प्रयत्न गर्दाखेरि लक्ष्यमा पुग्न सक्ने सम्भावनाहरू रहन्छ। सङ्घर्ष गरेरै भए तापनि प्रतिष्ठा जोगाउन सफल भइनेछ। अधिकार प्राप्तिका लागि आफूले सङ्घर्ष गर्न सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि कार्यहरूलाई पुनः दोहोर्याएर भए पनि ती कामहरूलाई समापन गर्न आफू सक्षम भइनेछ। अनि मानसिक तनाव र उद्वेगहरू केही कमी हुन सक्ने सम्भावना पनि रहेको छ। चिन्ताका बोझहरू हट्नेछ यसको मतलब, र पुराना रोगहरू अथवा पुराना कुनै पनि ऋणहरू सम्बन्धी कुनै चिन्ताहरू थियो भने त्यो पनि न्यूनीकरण हुन सक्ने सम्भावनाहरू रहेको छ। आज विशेष कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु अगाडि जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज बन्द व्यापार उद्योग धन्दा आदिबाट धेरै ठुलो लाभ नभए तापनि कृषिजन्य बन्द व्यापार आदि गर्ने व्यक्तिहरूले सामान्य खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। छटपटाहट कमी हुन सक्ने सम्भावनाहरू रहन्छ। आज मन चञ्चल कमी हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज माया प्रेममा पनि एक अर्कालाई बुझ्न सक्ने समय रहेको छ र केही न केही सम्बन्ध चाहिँ तपाईहरुको राम्रो हुन सक्छ। र आज विशेष कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि आजको दिनमा शत्रुहरू पनि अलिकति कमजोर हुन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीको चलखेल बढे तापनि डराउनु पर्ने समय छैन। आज विशेषतः जे गरे पनि आत्मबल र हिम्मतका साथमा गरेको राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय एकदमै राम्रो र उचित पनि मान्न सकिन्छ। समयमा आफूले गरेका कामबाट आफू खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य लाभप्रद समय मान्न सकिन्छ, तर घरिघरि अलिकति तपाईहरूमा चाहिँ क्रोध बढ्न सक्ने सम्भावना पनि रहेको छ। बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने आज घर परिवारका सदस्यहरूबाट पनि राम्रो तपाईले चाहिँ साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ र सबैसँग चाहिँ तपाईका विचारहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरू कृषिजन्य कुनै पनि क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ भने तपाईहरूका लागि पनि त्यस्तो घाटादायक समय छैन र आज विशेष राजनीतिक क्षेत्रमा रहनेहरूले लाभ उठाउन सक्ने सम्भावना चाहिँ रहेको छ। आज तपाईहरूले चाहिँ अरूको भावनालाई यसो अलिकति बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता बटुक भैरव देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बटुक भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई अझ राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा आज तपाईका शुभ चिन्तकहरू बढ्न सक्ने सम्भावना रहेको छ र आज बुद्धि क्षेत्रमा बलियो चन्द्रमाको उपस्थिति देखिन्छ। पञ्चम भावमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा बसिरहेको अवस्था छ। कार्य सिद्धि भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि आज बलभन्दा बुद्धिको उपयोग ज्यादा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले हार खानु पर्दैन। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने समय रहेको छ। रचनात्मक कार्यमा जोड्दाखेरि प्रशस्त आफूलाई लाभ हुन सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा अधिकारहरूले जमाउन सक्दैनन्। आज आफ्नो साख आफ्नो क्षेत्रमा रहनेछ भन्ने खालको दिन रहेको छ भने आज रमाइलो वातावरणको पनि सृजना हुन सक्ने सम्भावना रहेको छ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर मिल्न सक्दछ अथवा आफ्नो मन चाहिँ अलिकति स्वादिष्ट भोजनप्रति लालायित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईँका आफन्त आदिद्वारा चाहिँ तपाईँहरूलाई केही न केही सल्लाह र सुझाव प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। ती सल्लाह र सुझावलाई चाहिँ शिरोधार्य गर्दै अगाडि बढ्न सके गन्तव्य पहिल्याउन सहज हुनेछ। आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। विशेष कृषि क्षेत्रमा रहनेहरूले लाभ उठाउन सक्ने दिन रहेको छ भने आज टाढिएका मित्रहरू नजिकिन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि सट्टापट्टा आदिका कार्यहरूबाट चाहिँ तपाईहरूको मन प्रसन्न रहन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज सन्तानका क्षेत्रहरूबाट आफू खुसी हुन सक्ने दिन पनि रहेको छ भने आएका मार्गहरूप्रति अलिकति ज्यादा तपाईहरूको चिन्ता थियो भने त्यो चिन्ताका बोझहरू न्यूनीकरण भएर जान सक्ने सम्भावना पनि रहेको छ। आज भौतिक सम्पत्ति प्राप्तिका लागि चाहिँ सामान्य योग राम्रो पनि मानिएको छ भने तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय एकदमै राम्रो चाहिँ रहेको छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि केही शिक्षा क्षेत्रमा अलिकति लगनशील बन्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूले गाढा हरियो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि एकदमै राम्रो समय रहन्छ। श्रमिक वर्ग आदिले पनि श्रम गरे अनुसार केही न केही मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू रहेको छ भने आज गृहिणी वर्ग आदिका लागि पनि त्यस्तो घाटादायक समय होइन। अनि तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा विशेष हुनुहुन्छ भने आजको दिनमा लाभ लिन सक्ने सम्भावना तपाईहरूका लागि पनि रहन्छ र आज परोपकारका क्षेत्रमा अलिकति दिलचस्पी बढ्नेछ भने आज तपाईहरू अलिकति धर्म कर्मप्रति आस्थावान बनेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। माया प्रेममा तपाईहरू सफल बन्न सक्ने दिन हो आज भने दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ आजको गाढा हरियो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सफलता प्राप्तिका लागि अन्य दिनभन्दा अलिकति ज्यादा मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्था रहनेछ र आज अलिकति सचेत भएर अगाडि बढेको पनि राम्रो हुन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थी वर्गले गाढा रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि अलिकति राम्रो हुन सक्छ, दिमागी शक्ति बढ्न सक्छ। आज तपाईहरुले अध्ययन गरेका, आज तपाईहरुले खोजेका कुनै पनि ज्ञानहरूबाट चाहिँ भोलि लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आमा तथा आफन्तहरूबाट भने जस्तो साथ र सल्लाह सुझाव प्राप्त गर्न सकिँदैन कि भन्ने खालको सम्भावना पनि रहन्छ। सामान्य मनमुटावहरू पर्न सक्ने सम्भावना रहन्छ। त्यसैले आज अधिक बोल्नुभन्दा पनि कमी बोलेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आज फजुल खर्चबाट बच्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ कार्यको थालनी पटक्कै पनि राम्रो मानिँदैन र नयाँ ठाउँको यात्रा पनि राम्रो मानिँदैन भने आज कृषि, पशुपालन आदिका क्षेत्रमा रहनेहरूले भने राम्रो आम्दानी गर्न सक्ने सम्भावनाहरू रहन्छ। कृषिजन्य बन्द व्यापार आदिबाट भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू चाहिँ मेसिनरी, कुनै पनि कल पूर्जा आदिको चाहिँ प्रयोग गरेर काम गर्दै हुनुहुन्छ, हात हतियार आदिको चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा रहनेहरूले सतर्क रहनुपर्ने समय रहेको छ। शत्रुपक्ष वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज तपाईले बोलेका कुराहरू लागू नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज समाज सेवामा पनि अलिकति ज्यादा खुट्टा तान्नेहरूको चाहिँ सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। विशेष सतर्क भएर अगाडि बढ्नुहोला। श्रमिक वर्गले ज्यादा श्रम गर्नुपर्ने समय रहेको छ र आज सवारी साधन चालकहरूले विशेष सतर्क रहनुपर्ने समय रहेको छ। खानपानलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईहरूलाई अलिकति केही न केही घाटा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज तपाईहरूले प्राप्त गरेको लाभले पनि तपाईहरूलाई पूर्ण सुख र सन्तोष चाहिँ पटक्कै नहुन सक्ने सम्भावनाहरू रहन्छ र सन्तान सुखमा पनि कमी हुन सक्ने सम्भावनाहरू रहन्छ भने गृहिणी वर्ग आदिले पनि पूर्ण सुख र सन्तोष प्राप्त गर्न नसक्ने अवस्थाहरू आउन सक्छ। आज विशेषतः माया प्रेममा पनि केही खटपटहरू उत्पन्न नहोला भन्न सकिँदैन। तपाईहरूले अलिकति सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति सचेत भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। हरेक क्षेत्रमा हरेक कार्य गर्नेहरूले आज तपाईहरूको राशि सिंह हो भने अलिकति थोरै सचेत भएर अगाडि बढ्नुहोला। पूर्ण नराम्रो नै हुन्छ, पूर्ण घाटा नै हुन्छ, पूर्ण तनाव नै आफूले झेल्नुपर्छ भन्ने समय चाहिँ होइन, तर पनि थोरै सचेत भएर अगाडि बढ्न सकियो भने हामीलाई नै थोरै राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईहरूको 4 राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता मनसा देवी। आज तपाईहरुले प्रातःकालमा ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 20% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईका नकारात्मक टीका टिप्पणी गर्नेहरूले हार खान सक्ने सम्भावना रहेको छ र आज विश्वासका वातावरणहरू कायम हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य चिन्ताले तपाईहरूलाई सताइरहेको थियो भने त्यो चिन्ता कमी हुन सक्ने सम्भावना रहेको छ। आज भने आँट हिम्मत र पराक्रम बन्न सक्ने दिन रहेको छ। आज तपाईहरूको आँटले गर्दा हिम्मतले गर्दाखेरि चाहिँ फुत्कन लागेका कामहरू चाहिँ तपाईको हातमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ र केही न केही अवसरहरू मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तेस्रो भावमा रहिरहेको अवस्था देखिन्छ। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाले प्रदान गरिरहेको अवस्था छ। यसरी हेर्दाखेरि आज पारिवारिक विभिन्न कठिनाईहरू उत्पन्न भइरहेको थियो योभन्दा अगाडि भने ती कठिनाईहरूको अन्त्यका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। नकारात्मक टीका टिप्पणीहरूमा आफू रुमलिराख्नु पर्दैन भने आज कुनै पनि दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्नेहरूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। कृषिजन्य व्यवसायबाट लाभ उठाउन सक्षम बन्नुहुनेछ र आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभप्रद समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ आँटेका हाँकेका ताकेका कामहरू वैदेशिक क्षेत्रमा पनि पुरा गर्न सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घर परिवारका सदस्य आदिका साथमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। सामान्य रिस बढ्न सक्दछ, यो रिसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। थोरै बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। ढिलै भए पनि कार्यहरू सफल हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूले अवश्य पनि सफलता हासिल गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। पूर्व तयारी र पूर्व योजनाका साथमा हुनुहुन्छ र कुनै पनि प्रतिस्पर्धामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने हार खाने समय छैन। शत्रुपक्ष कमजोर अवश्य पनि हुन सक्ने सम्भावना रहेको छ। आज कुनै पनि नयाँ कार्य गर्नेहरूका लागि पनि त्यस्तो घाटादायक समय चाहिँ होइन, तर शुभ समयको ख्याल गरेर अगाडि बढ्ने प्रयास तपाईहरूले हर बखत गर्नै पर्ने हुन्छ। र आज तपाईहरूका चाहिँ काहीँ ऋण धनहरू फँसेका छन् भने त्यसप्रति पनि अलिकति केही तपाईहरूको चिन्ता रहन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। मनको चञ्चलतामा न्यूनीकरण हुन सक्ने सम्भावनाहरू रहन्छ। आज वैराग्यका भावनाहरू मणारिने छैन भने धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने दिन रहेको छ। माया प्रेममा सफलता मिल्नेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री आदित्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरू थोरै बोलेर अगाडि बढ्नुभयो भने बोलीमा मिठासपन पनि आउनेछ भने बिग्रन लागेका कामहरू पनि बोलीका भरमा बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज गीत तथा सङ्गीतका क्षेत्रमा रहनेहरूले सामान्य खुसी महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा अन्य व्यक्तिहरूले पनि गीत सङ्गीतप्रति अलिकति ज्यादा चासो दिनुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज मनका चञ्चलताहरू केही कमी हुन सक्ने सम्भावनाहरू रहन्छ। धेरै कुराहरू खेलिरहेको थियो, अलिकति ज्यादा तनावमा तपाईहरू परिराख्नु भएको थियो भने आज ती तनावहरू केही कमी भएर जान सक्ने सम्भावना पनि हो भने सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गरेको राम्रो हुनेछ। त्यो भयो भने साथ र सहयोग सहयोगीहरूबाट पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज दिन रमाइलो हुनेछ भने विभिन्न सहयोग र उपहार आदि प्राप्त हुन सक्ने दिन रहेको छ। आय आर्जन पनि राम्रै होला। आज विशेष धन सञ्चयको योग पनि सामान्य रूपमा मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि कुटुम्ब पक्षसँगको सम्बन्ध बिग्रिएको थियो भने त्यो सुध्रन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने दिदी बहिनी आदिसँगको सम्बन्धमा पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ भने नयाँ कार्यको प्रारम्भ गर्नेहरूले आज अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। वर्ष केही दिन पर्खिएको राम्रो हुन्छ। आज पुरानै कामधन्दा आदिमै अगाडि बढेको तपाईहरूलाई राम्रो हुन्छ। प्रतिस्पर्धीहरूलाई पछार्न सकिनेछ भने आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठूलो लाभ नभए तापनि कृषिजन्य व्यवसायबाट राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहेको छ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ, तर धेरै औसिने काम चाहिँ नगर्नुहोला, नत्र व्यर्थैमा दुःख पाइएला। अरूलाई सचेत बनाउन आफू सक्षम भइनेछ भने अरूलाई समेत फाइदा आज आफूले दिलाउन सक्ने सम्भावनाहरू रहन्छ। आज विगतको श्रमबाट पनि प्रशस्त लाभ उठाउन सक्ने सम्भावना रहन्छ। रोकिएका कामहरू सम्पादन हुनेछन् भने विद्यार्थी वर्गका लागि समय राम्रो मान्न सकिन्छ। दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। हलुका धुवासे रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरुको दिमागी शक्ति बढ्नेछ र प्रगतिशील समय छ। तपाईहरु लगनशील बन्न चाहिँ छोड्नु हुँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रहरूमा चाहिँ राम्रो सफलता हासिल गर्न सक्ने दिन पनि रहेको छ भने आज शत्रुको चलखेललाई बुझ्न सकिनेछ। गृहिणी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्ने दिन रहेको छ। आज थोरै धर्म कर्मप्रति ज्यादा आस्था रहन सक्ने सम्भावना पनि रहेको छ तपाईहरुका लागि र माया प्रेममा पनि सफलता मिल्नेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नवनागाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा आज कार्यक्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा मेहनत गर्न सकिनेछ र मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। साथै दैनिकीमा समेत परिवर्तन आउन सक्ने सम्भावना रहेको छ। आज विशेष दाम, नाम, इनाम कमाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने दिन रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा अरूलाई लाभ तपाईहरुले अवश्य नै पुर्याउन सक्नुहुन्छ अथवा केही कुरा तपाईहरुले सिकाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने केही कुरा सिक्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्गले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। आज विशेष तपाईहरुलाई लाभ मिल्नेछ। कुनै पनि प्रतिस्पर्धाहरूमा अरूलाई पछाडि छाडेर आफू अग्रपंक्तिमा आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, तर पूर्व योजना र पूर्व तयारीका साथमा तपाईहरु हुनुपर्ने हुन्छ। मेहनत गर्दा आँटेका कामहरू सुसम्पन्न हुन सक्ने दिन रहेको छ। जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ भने आज पारिवारिक राम रमाइलोमा तपाईहरु रमाउन सक्ने सम्भावनाहरू रहन्छ। वातावरण सुरम्य रहन सक्ने सम्भावनाहरू रहन्छ। स्वादिष्ट भोजनप्रति चाहिँ तपाईहरुको मन आकर्षित हुन सक्ने सम्भावना रहन्छ भने आज तपाईहरुको आफ्नै राशिमा यानि कि वृश्चिक राशिमा चन्द्रमा छ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। कृषिजन्य पेसा व्यवसाय आदिबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। अन्य पेसा व्यवसायीले भने सामान्य तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। समाज सेवा गर्नेहरूले राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ। मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने आज हिम्मतले काम बनाउन सकिनेछ। आज दैनिकीमा समेत तपाईहरुले परिवर्तन ल्याउनका लागि चालिएका कदमहरू सार्थक हुनेछ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ भने आज सानो प्रयत्नले ठूलो फाइदा हुनेछ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सक्ने सम्भावना सामान्य रूपमा भए तापनि अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव बिना अगाडि बढ्ने प्रयास नगर्नुहोला, नत्र तपाईहरुलाई धोका हुन सक्छ। उपलब्धिले थप उत्साह जगाउन सक्ने सम्भावना रहन्छ। भोलिको भरमा सामान्य कामहरू बन्न सक्ने दिन पनि रहेको छ भने तार्किक क्षमतामा लाभ मिल्नेछ। मान सम्मान तार्किक क्षमताले पनि दिलाउनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ भने आज केही केही तपाईका अभिप्राय बुझ्नेहरू पनि सक्रिय हुन सक्ने सम्भावनाहरू रहन्छन्, यानि कि तपाईको चियो चर्चो गर्नेहरू पनि बन्न सक्ने सम्भावना चाहिँ रहेको छ। तर पनि आज बिछोडिएका परिवारजनहरूसँग सामान्य भेटघाट हुन सक्ने सम्भावना अथवा वार्तालाप हुन सक्ने सम्भावनाले गर्दा आफ्ना विभिन्न तनाव आदिलाई पनि भुलाउन तपाईँ सक्षम हुन सक्ने दिन रहेको छ। आज गीत सङ्गीतप्रति सामान्य तपाईहरूको मन रमाउनेछ। माया प्रेममा सफल हुन सक्ने सम्भावना रहेको छ। दाम्पत्य सुखमा समेत वृद्धि हुन सक्ने दिन रहेको छ। स्वास्थ्य सामान्य राम्रो नै छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम वायवे नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा आज अन्य दिनभन्दा अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। कुनै पनि आर्थिक कारोबारका क्षेत्रमा हुनुहुन्छ भने विशेष सचेत भएर अगाडि बढ्नुहोला। आर्थिक कारोबार बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। डर त्रास र भयको वातावरणहरू सृजना अरूले गरिदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने दण्ड अथवा जरिमानामा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ आफ्नै हेलचक्राइले गर्दाखेरि। र आज साथीभाइ इष्टमित्र आदिको ज्यादा लैलैमा आफू लागिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। आज सद विचारले चाहिँ अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन। यस कारणले गर्दा आज खानपानलाई चाहिँ तपाईहरुले विचार पुर्याउनुहोला। काँचो कचिलो खाँदाखेरि पेट सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन। आज विशेषतः तपाईहरुले धेरै आशावादी नभइकन लगनशीलता र इमान्दारीका साथमा चाहिँ वैदेशिक क्षेत्रमा रहेर कार्य गरिराख्नु भएको छ भने सामान्य उपलब्धि हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर वैदेशिक क्षेत्रमा रहनेहरूले पनि जुवा तास आदिमा चाहिँ रुपैयाँ पैसा लगाउने काम नगर्नुहोला। आफू फस्नुपर्ने अवस्थाहरू ज्यादा आउँछ। आज कुनै पनि नयाँ कार्यमा चाहिँ तपाईहरू अगाडि नबढेको राम्रो हुन्छ। नयाँ काममा हात नलगाएको राम्रो हुन्छ। आफूलाई हानि हुन सक्छ र आम्दानीका बाटाहरू रोकिन सक्ने सम्भावनाहरू आउँछ। आम्दानीका बाटामा केही असहजताहरू देखिन सक्छ। ज्यादा मेहनत गर्नुपर्ने, आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज नियम र अनुशासनलाई उल्लङ्घन गर्न सकिन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ, जसले गर्दाखेरि पनि आफूलाई हानि हुन सक्छ। आज शत्रु तथा प्रतिस्पर्धीहरू पनि हाबी हुन सक्ने सम्भावनाहरू रहन्छ। आँटेका हाँकेका ताकेका कामहरूमा आफू सफल नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। गोपनीयता चाहिँ कायम राख्नुपर्ने समय रहेको छ। छर छिमेकी इष्टमित्र बन्धुबान्धव आदिसँग चाहिँ असमझदारी बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज गरिएको प्रयास सार्थक नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज शुभचिन्तकहरू टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। गृहिणी वर्ग आदिले पनि विशेष सचेत हुनुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूले अथवा सन्तान आदिले पनि आफूलाई पूर्ण साथ र सहयोग दिन सक्दैनन् कि भन्ने खालको सम्भावनाहरू रहन्छ भने विद्यार्थी वर्ग तपाईँहरू हुनुहुन्छ भने आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि अलिकति केही राम्रो हुन्छ कि, नत्र आज पठन पाठनको क्षेत्रहरू पनि प्रभावित बन्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति भोगविलासतर्फ चाहिँ तपाईहरुको ज्यादा ध्यान रहन सक्ने सम्भावना पनि रहन्छ। आज काँचो कचिलो खानेकुराहरूबाट बच्नुपर्ने समय रहेको छ। आज विशेष माया प्रेममा पनि केही खटपटहरू उत्पन्न नहोला भन्न सकिँदैन। दाम्पत्य सुखमा केही कमी नआउला भन्न सकिँदैन। आज वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा उच्च इच्छा आकांक्षाहरू पुरा नहोला, तर पनि सामान्य मनोकामनाहरू पुरा हुन सक्ने समय चाहिँ रहेको छ। अलिकति अथक मेहनत र प्रयास तपाईहरूले गर्नुपर्ने चाहिँ देखिन्छ। रोकिएका काम धन्दा पेसा व्यवसायप्रति अलिकति ज्यादा आफूले चिन्ता झेल्नु परे तापनि आजको उपाय महत्त्वपूर्ण बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। मान सम्मान इज्जत बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू यदि आफ्ना काम धन्दा आदिमा लाग्नु भएको छ भने आजको दिन राम्रो हो र आज तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज रोकिएका कुनै पनि सरकारी काम आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने सामान्य तपाईहरूले अगाडि बढ्न खोजेको चाहिँ राम्रो हुन्छ। आज दाजुभाइ बन्धु बान्धव इष्टमित्र आदिसँग पनि तपाईहरूको सम्बन्ध बिग्रिएको छ भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। अवश्य पनि समय राम्रो छ। तपाईहरूको अथक मेहनतले गर्दा तपाईहरूलाई लाभ मिल्न सक्छ। श्रमको समुचित मूल्य चाहिँ तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा राज्यस्थानमा बसिरहेको अवस्था छ। यस कारणले हेर्दाखेरि आज राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सामाजिक काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई चाहिँ अवश्य पनि मान सम्मान प्राप्त हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज लगनशील बन्दाखेरि पछि फाइदा हुने काम प्रारम्भ हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज व्यावसायिक क्षेत्रहरूबाट उद्योग धन्दा आदिबाट धेरै ठुलो फड्को मार्न नसके तापनि कृषिजन्य बन्द व्यापार आदिबाट लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ।
आज विशेष त कुनै पनि सट्टापट्टा आदिका कामहरूबाट पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। साझेदारी कामहरूबाट पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरू चाहिँ अलिकति प्रसन्न रहन सक्ने दिन पनि हो। भौतिक साधनहरू जुट्न सक्ने सम्भावनाहरू पनि रहेको छ। परिवारजनसँगको सम्बन्ध आत्मीय बन्नेछ भने आज गृहिणी वर्ग आदिले पनि सामान्य खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ भने घर परिवारमा चाहिँ घर परिवारका सदस्यहरूबाट पनि आफूलाई राम्रो हुन सक्छ। सन्तानका क्षेत्रहरूबाट पनि आफूलाई राम्रो हुन सक्छ भने सन्तान वर्गले पनि अग्रज व्यक्तिहरूबाट केही न केही आशा राख्न सक्ने सम्भावना, केही आशीर्वादहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्य स्थिति बिग्रिरहेको थियो भने त्यो केही सुधार हुन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही शारीरिक शिथिलताहरू हट्न सक्ने सम्भावना चाहिँ हो। अनि माया प्रेममा रमाउन चाहनेहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्टदेवता महाकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनमा भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले अरूलाई प्रभावित बनाएर चाहिँ घरका सासाना काम धन्दा आदिबाट लाभ उठाउन सक्षम बन्नुहुनेछ भने तपाईका आजका दिनमा आलोचकहरू चाहिँ प्रशंसक बन्न सक्ने सम्भावना पनि रहेको छ। अन्य दिन आफ्ना काम धन्दाहरूप्रति ज्यादा तपाईहरू चिन्तित हुनुहुन्थ्यो, तपाईहरूमा चाहिँ ज्यादा डर थियो भने त्यो डरहरू आज केही न केही कमी भएर जान सक्ने सम्भावना र चिन्ताका बोझहरू पनि केही कमी भएर जान सक्ने सम्भावना चाहिँ रहेको छ। आर्थिक पक्षलाई सुधार गर्नका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावना रहन्छ। आज आफ्नो स्तर अनुसार चाहिँ आफू आर्थिक रूपमा पूर्ण कमजोर नै हुनुपर्छ भन्ने खालको समय चाहिँ होइन। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूले प्राप्ति गरिराख्नु भएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। आम्दानी बढाउनका लागि पनि आफू सक्षम हुन सक्ने दिन हो आज। तर बन्द व्यापार उद्योग धन्दा आदिबाट चाहिँ धेरै ठुलो लाभ लिन्छु भनेर चाहिँ धेरै ठुलो इच्छा आकांक्षा राखेर अगाडि बढ्ने प्रयास नगर्नुहोला। सामान्य तपाईहरूले चाहिँ केही न केही लाभ चाहिँ अवश्य पनि लिन सक्नुहुनेछ र कृषिजन्य बन्द व्यापार आदिबाट केही न केही लाभ हुन सक्छ। त्यस क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज गरिएका काम धन्दाबाट श्रमिक वर्गले राम्रो चाहिँ मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। दिगो फाइदाका लागि केही कार्यहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने कीर्तिमानी काम गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। समुदायका भलाइका लागि कुनै पनि कामहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ भने लगनशीलताले प्रसिद्धि दिलाउन सक्ने सम्भावना पनि रहेको छ। आज विशिष्ट व्यक्तिहरूसँग चाहिँ केही मित्रता बन्न सक्छ भने आज तपाईहरूको चाहिँ घर परिवारका सदस्यहरूसँग पनि राम्रो वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तो घाटादायक समय चाहिँ तपाईहरूका लागि होइन। साथीभाइ आदिले पनि आज हिम्मत दिलाउनेछन्। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट पनि केही लाभ मिल्नेछ भने माता पिताको सहानुभूति मिल्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूको राशि कुम्भ हो भने विशेषतः गृहिणी वर्गले पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आजका दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई अझै राम्रो भएर चाहिँ जान्छ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा वर्चस्व स्थापना गर्न सक्ने सम्भावना अथवा केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। शत्रुहरू थोरै कमजोर भएर जान सक्ने सम्भावनाहरू पनि रहेको छ भने तपाईहरू चाहिँ विशेषतः अगाडि कुनै पनि कार्यक्षेत्रमा बढ्दै गर्दाखेरि चाहिँ मान्यजन आदिको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। आज पूर्ण हार खानु पर्दैन। धर्मकर्मप्रति केही आस्था रहन सक्ने दिन रहेको छ। माया प्रेममा चाहिँ सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्टदेवता अन्नपूर्ण माता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अन्नपूर्णायै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईँका अशुभताहरू हटेर जानेछ र केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जनहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूको बकिएको मन चाहिँ स्थिर हुन सक्ने सम्भावना रहेको छ र काम गर्दै जाँदाखेरि आफूलाई सोचे भन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावना रहेको छ। अन्य दिनभन्दा अलिकति केही न केही समय सुधार हुन सक्ने सम्भावना चाहिँ हो। आजको दिनमा केही भाग्योन्नतिको समय पनि मान्न सकिन्छ। विशेष बितेर गएका समयहरूमा अलिकति ज्यादा तनाव झेल्नु परे तापनि अब अलिकति केही न केही खुसी महसुस हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। नृप लाभ भन्ने फल तपाईहरुलाई चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि तपाईहरु चाहिँ विशेष सरकारी क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आजका दिनमा तपाईहरुलाई केही सहजता महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। शत्रुपक्षहरू केही कमजोर रहन सक्ने सम्भावनाहरू रहन्छ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने सामाजिक काम गर्न मन लाग्नेछ। परोपकारका काममा चाहिँ मन लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ, यानि कि परोपकारी भावनाहरू आफ्नो चाहिँ जागृत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। धार्मिक तथा सामाजिक काममा सहभागी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज अनुभवी व्यक्ति आदिले चाहिँ आफूलाई कुनै पनि कार्यक्षेत्रहरूमा सल्लाह र सुझाव प्रदान गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बौद्धिक तथा प्राज्ञिक क्षेत्रहरूमा चाहिँ आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। उन्नति प्रगतिका लागि आज चालिएका कदमहरू चाहिँ सार्थक बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने पेसा, व्यवसाय, उद्योग धन्दा आदिबाट अहिलेको समय र परिवेश अनुसार चाहिँ अलिकति केही जोखिम मोल्नुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। तर पनि तपाईहरू नित्य निरन्तर खटेर लागिराख्नु भएको छ भने पूर्ण हार खाने समय चाहिँ होइन। आश मारेका कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ, जसले गर्दाखेरि चाहिँ आफू अलिकति ज्यादा उत्साहित हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। कुनै पनि प्रतियोगितामा अथवा कुनै पनि प्रतिस्पर्धामा चाहिँ आफू पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने हार खानुपर्छ भन्ने खालको समय छैन। आज वैदेशिक क्षेत्रमा रहनेहरूले पनि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहेको छ। धर्म कर्मप्रति केही ज्यादा आस्था रहन सक्ने सम्भावना रहन्छ, केही विश्वास बढ्नेछ आजको दिनमा भने आज गृहिणी वर्गले पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले चाहिँ अरूलाई केही न केही नयाँ ज्ञान प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ। कसैलाई चाहिँ सल्लाह र सुझावहरू प्रदान गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने कसैलाई दिएको निर्णयहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। सन्तति वर्गबाट पनि आफू खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्यका विभिन्न चिन्ताहरू थियो, स्वास्थ्य चाहिँ अलिकति गडबड भइरहेको थियो भने त्यो पनि केही न केही तपाईहरूलाई चाहिँ राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही राहतको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू मीन राशि हुनुहुन्छ भने आजको दिनमा पूर्ण हार खाने समय चाहिँ होइन। बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने माया प्रेममा पनि राम्रो हुनेछ र दाम्पत्य सुखमा पनि वृद्धि हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट राशि, इष्ट देवता पितृदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम पितृदेवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। यही हजुरहरूलाई अनुरोध गर्दै आजको दिन सबैको राम्रो होस् यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।